हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कबिर्स फ्यामिली ब्लगमा। र आज फेरि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु।
हेर्नु त, मैले चाहिँ बनाइसकेँ। मैले बनाइसकेछु, मैले बनाइसकेछु।
यहाँ नानीले चाहिँ टिकटक बनाइरहेको छ, टिकटक बनाइसकेको छ नानीले चाहिँ।
अब चाहिँ हामी कहाँ जाने रे?
आज चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ, कनात क्वार्टर भन्ने ठाउँमा छ। अब हामी रेडी हुँदैछौँ। मामु पनि नानीले अब अघि टिकटक बनाउँदै थियो, खतरा टिकटक बनाएको छ नानीले।
यी मैले चाहिँ अघि बनाएको।
अनि भिडियोलाई हेर्दै गर्नु होला। नानीको मामु चाहिँ अहिले रेडी हुँदै गरेको अवस्था छ। अब हामी 5-10 मिनटमा चाहिँ यहाँबाट निस्किनेछौँ। यहाँ मामुको
म चाहिँ मेकअप गर्दैछु।
यस्तै बनाउनु न मम्मी, मम्मी, मामा, यस्तै बनाउनु न।
मेकअप गर्दैछ,
यहाँ हेर्दा कति राम्रो देख्छ यहाँ हेर्दा मामा।
हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी कनक भन्ने ठाउँमा जाँदैछौँ घुम्न। आज चाहिँ आश्रीको पापाको पनि छुट्टी हो, त्यही भएर हामी अलिक आज उज्यालोमै जाँदैछौँ, नभए त हामी जहिले राति राति नै जान्छौँ। अनि अहिले चाहिँ यहाँ गर्मी पनि कम भएको छ, त्यस्तो गर्मी छैन, त्यही भएर हामी दिउँसै जाँदैछौँ।
भिडियोलाई हेर्दै गर्नु होला।
ल साथीहरू, हाम्रो चाहिँ गाडी पनि आइसक्यो, हामी गाडी चढ्न लागेको।
ल आऊ नानु, बस।
साथीहरू हामी चाहिँ आइपुग्यौँ। के ठाउँ अरे?
कर्नाट क्वार्टर
तर त्यहाँ कस्तो राम्रो चस्मा खोइ।
नानी चाहिँ यहाँ बसिरहेछ।
लिन मिल्छ
अँ मिल्छ, तँलाई नै
भन्नु न।
मिल्दैन बेटा।
पापा,
साथीहरू हामी चाहिँ कनात क्वार्टरमा आइसकेको छौँ। यहाँ चाहिँ दुईजना छ। कस्तो लाग्यो त ठाउँ?
राम्रो आइसक्रिम।
दामी रहेछ।
खाने हो। ल अब हामी एकछिन घुम्छौँ यहाँ।
घुमझुमबाट पानीमा चढ्ने हो।
यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ।
अन्त जाउँ न पापा, पानीमा खेल्नु जाउँ न।
ल जाने हो, एकछिन घुमौँ न।
पापा, उता आइसक्रिम पाउँछ पापा, उता आइसक्रिम।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ बोटिङ पनि गर्छ मान्छेहरूले। यहाँ बोटिङ पनि छ, पानी छ।
अघि नै हिँडिरहेको बच्चाहरू हिँडिरहेको छ।
यो कतारको एकदम फेमस ठाउँ हो यो चाहिँ, होइन कि त? तिमीलाई कस्तो लाग्यो अरे भनिदेऊ नि त साथीहरूलाई।
दामी लाग्यो। अब अझै राति भएपछि अझै राम्रो दामी रहेछ ठाउँ चाहिँ।
जति राति
अनि यहाँ बोर्डहरू पनि छ। अनि त्यसपछि कस्तो राम्रो ठाउँ कि अर्कै फिल हुने नि।
युरोप टाइपको है।
मिनी युरोप पनि। ऊ बच्चाहरूको त्यहाँ खेल्ने पनि रहेछ न त्यहाँ।
अहिले एकछिनतिर अब त्यो अँध्यारो भएपछि चाहिँ त्यहाँ जानुपर्छ। उज्यालो हुन्जेलसम्म चाहिँ यसो फोटोहरू खिच्ने हो हामी।
पापा, मामा, त्यहाँबाट खेल्नु। हेलो।
ल साथीहरू, यहाँ चाहिँ फोटो खिच्ने कामहरू हुँदैछ। यहाँ गीता पनि टिकटक बनाउँदैछ, हेर्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेछ। कनात क्वार्टर
लु जाउँ।
एकदमै दामी छ ठाउँ चाहिँ। र हामी चाहिँ यहाँको नजारा चाहिँ एकदम इन्जोय गरिरहेको छौँ।
रमाइलो भइरहेछ। एउटा ब्याग बोकेर हिँडिरहेको थियौँ, आफ्नो लुगाहरू बोकेर। यता जहाँ पानी देख्यो त्यहीँ भिजिहाल्छ। अनि लुगा बोकेर खानेकुरा बोकेर हिँड्दैछौँ आज त हामी।
त्यहाँ चाहिँ कहाँ गएको? ए आसपीले यहाँ फोटो खिच्ने ठाउँ छ भनेर हामीले लाँदैछ। कहाँ रहेछ हेरौँ न त। फोटो खिच्ने ठाउँ रहेछ। आमा हो, यहाँ पनि राम्रो रहेछ, पानीहरू रहेछ तल। यहाँ पनि राम्रो रहेछ ठाउँ चाहिँ।
तपाईँ यहाँ मान्छे भेट्छ नि, टिकटक बनाउनु।
हुन्छ, यहाँ साइडमा पानी पानी छ, हेर्न सक्नुहुन्छ।
पनि कति राम्रो।
यहाँ पो टिकटक बनाउनु राम्रो रहेछ है।
होटल रहेछ, मान्छे रहेछ त्यो कता।
आसबी
मैले भनेको थिएँ नि राम्रो छ।
कस्तो लाग्यो? आसबीले देखाएको है यो चाहिँ, यहाँ चाहिँ यो ठाउँ चाहिँ यहाँ बोटिङहरू पनि गर्न मिल्छ।
हेर त कस्तो राम्रो बोटमा चढ्ने हो
गर्ने चढ्ने हो।
अब उता हेर्नु न
यहाँ सट्ट बोटिङहरू गरिरहेको अवस्था। आसबी गीता कस्तो लाग्यो त भनिदेऊ नि त दर्शकहरूलाई।
दामी लाग्यो, जुनै ठाउँ गयो भने राम्रो लाग्दैछ।
कतार मन पऱ्यो भनेपछि तिमीलाई
अँ राम्रो लाग्यो। अब कता
अब कतारै बस्नुपर्छ होइन?
म एउटा टिकटक बनाउने
म बनाइदिन्छु, मैले सिनै आउँदैन, नाचेर बनाउँछु नि।
यहाँ त बनाउन जति। अब यहाँ टिकटक बनाउने भन्दैछ नि यहाँ दुईजनाले चाहिँ।
होइन, म सिना
यहाँ चाहिँ मान्छेहरू यहाँ टक्क खानेकुराहरू खाएर साइड साइडमा आरामले बेलुकातिर यहाँ गफ गर्छन्। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ ठाउँ चाहिँ, लोकेसन। यो चाहिँ कतारको क्यानात क्वार्टर भन्छ यसलाई चाहिँ, साह्रै राम्रो ठाउँ छ। ल साथीहरू, यहाँ चाहिँ पुरा टिकटकहरू यहाँ बनाउने कामहरू हुँदैछ। आमा छोरी मिलेर चाहिँ यहाँ पुरा टिकटक बनाइरहेको छ है। हामीहरूले अलिअलि फोटोहरू पनि खिचेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ पानी छ यहाँ तल। अनि यहाँ दुईजना चाहिँ एकदम टिकटकहरू बनाइरहेको अवस्था, दुईजनाले एकदम इन्जोय गरिरहेको छ। ठाउँ पनि एकदम राम्रो है। अब यहाँ हामी टिकटकहरू बनाउँछौँ अनि त्यसपछि खानासाना खान्छौँ अनि त्यसपछि हामी सायद फिर्किन्छौँ होला, एकछिन बस्छौँ बेलुकासम्म। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू।
ल साथीहरू हामी चाहिँ घुम्दैछौँ। अब रात रात पनि पर्न लाग्यो, रात रात परेपछि झन् रमाइलो हुन्छ। यहाँ त यस्तो बोट कुदाउने ठाउँहरू पनि छ, अनि अब हामी बोटहरू पनि चढ्छौँ। यहाँ चाहिँ हामी टिकटक बनाउँदै थियौँ अनि फोटोहरू खिच्दै थियौँ।
भेरी भेरी छिराङको
अनि कस्तो रमाइलो राम्रो क्लासी छ। अनि कस्तो अर्कै ठाउँ आयो जस्तो क्या, कस्तो राम्रो वाउ छ। अब घुम्दैछौँ, अब हामी बोट पनि चढ्नेछौँ साथीहरू। अनि यहाँको चाहिँ पिज्जा एकदम मिठो हुन्छ अरे होइन, यहाँको चाहिँ पिज्जा एकदम मिठो हुन्छ भन्नुहुँदैछ पापाले। अब पिज्जा पनि ट्राई गर्छौँ।
ल साथीहरू, हामी चाहिँ कनात क्वार्टरमा अब बोट चढ्न लागेको।
अब बोट चढ्ने
होइन, खेल्ने फर्स्ट
खेल्ने अरे फर्स्ट झुलुङ्गा, अनि त्यसपछि बोट चढ्ने साथीहरू।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी यहाँ पानी पनि छ। हामी चाहिँ एकदम
पानी पनि छ,
आज त शीतल आनन्द।
रमाइलो ठाउँमा
अहिलेको चाहिँ मौसम चाहिँ एकदम सुटेबल रहेछ है यहाँको लागि चाहिँ नि। म त ठिक टाइममा घुम्न आएछु।
हामी चाहिँ मजाले घुमिरहेको छौँ, आनन्द छ। अब खानासाना खान्छौँ एकछिन, नानीलाई अब होइन खेलाउँछौँ।
खेलाउँछु।
हेर्दै गर्नु होला भिडियोलाई होइन। ल यहाँ चाहिँ आइसक्रिम खाने भनेर आसपीले यहाँ एकदम जिद गरिरहेको छ होइन। हामी चाहिँ आइसक्रिम पसलमा आएको छौँ, बास्किन एन्ड
खानु हुँदैन
कुन खाने रे, म खाने रे?
रबिन्समा।
रेम्बो
रेनबो खाने अरे।
कति महँगो लाग्छ मलाई त, पुरा नेपाली कन्भर्ट गर्छु, महँगो लाग्छ। कुन होला रेम्बो? यो त एकदम मिठो हुन्छ अरे यो आइसक्रिम चाहिँ भन्छ पापाले।
यहाँको चाहिँ यहाँ
बास्किन एन्ड रबिन्सको दामी हुन्छ।
पापा यो चाहिँ के हो ठुलो दिन त्यो
कुन हो त्यो?
ए
अब नानीले आइसक्रिम खान लागेको छ। अनि आसबी भनिदेऊ त साथीहरूलाई के खानु लागेको तिमीले? तिमीले के खाएको?
म चाहिँ आफ्नै प्रोडक्ट मद्रासी मार्छ होला।
ल साथीहरू, यहाँ चाहिँ आसमीले मस्तले आइसक्रिम खाँदै गरेको अवस्था।
हेलो सीता, मेरो नेटै उयो नभएर होला।
यहाँ मेरो पनि आइसक्रिम छ, म पनि खाँदैछु। यहाँको
अँ हामी बाहिर घुम्न निस्केको छौँ अनि बाहिर नै छौँ।
ठाउँ चाहिँ एकदम राम्रो छ। यहाँ
सन्चै छ?
मैले चाहिँ पापालाई नराम्रोवाला छानिदिएको,
आसमीले पनि इन्जोय गर्दै गरेको अवस्था। आइसक्रिमले चाहिँ फ्लेभर अर्कै छान्दैछ।
त्यो नुनिलो नुनिलो अचार जस्तो
यो चाहिँ अलिक त्यो कस्तो छ पापाले छानिदिएको? मिठो, यमी। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ। हामी यो ठाउँको आनन्द लिँदै आइसक्रिम खाँदैछौँ। एकछिनपछि हामी पिज्जाहरू पनि खान्छौँ होइन,
देखाउँछु म हजुरहरूलाई।
हजुरहरूलाई देखाउने पनि छौँ।
फेरि नरिसाउनु होला, हामीहरू देखाउनु, हामीहरू चाहिँ देखाउनौँ भनेर रिसाउनु चाहिँ हुन्न। यसरी
रिसाउनु हुँदैन नि, हेर्दै गर्नु होला।
हजुर त आग बबुला हुन्छ त कानबाट यति भन्नु।
गीता चाहिँ बिजी छ एकदम। किन बिजी हौ?
आफ्नो दिदीलाई फोन गर्ने चाहिँ नेट नभएर मेसेज पठाएको पठाएको।
ए ओके ओके ओके।
के भन्दै नि त नि, बिजी हो हाम्रो आस्पी पनि बिजी हो।
हामीहरू त बिजी नै छौँ त यहाँ।
ए ल ल, फेरि आफू खेल्न सिटी सेन्टर जाने भन्दैछ।
मैले खाएको अमिलो अमिलो।
खाऊ अब हामी चाहिँ आइसक्रिम गुलियोहरू मात्रै खाइरहेको, यसमा चाहिँ नुनिलो नुनिलो अनि बदामहरू कस्तो अर्कै क्या, यो चाहिँ एकदम राम्रो भनेर खाएको।
बाबु मलाई कोन निकालेर दिनु, यो चाहिँदैन माथिको कोन चाहिँ खान्छु,
ए बाटो कसरी कुहाउनु दिनु हौ?
कोन मात्रै। हजुर हजुर साँच्चै चाटेर खानु, यस्तै चाट्नु, धेरै धेरै जोडले चाट्यो भने चाहिँ उफ्रिन्छ रहेछ। मैले कस्तो जोडले तानेको कस्तो
ल यहाँ चाहिँ पिज्जा पनि हामीले अर्डर गरेको छौँ, सपिङ पनि हुँदैछ होइन?
कि त यो दाँत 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 खान मिल्छ कि त्यही मिठो हुन्छ।
हामी त
तपाईँ यो हेर्नु त,
म यहाँ आफूले यहाँ के के हेर्दैछ त्यो, अनि
के हुँदैछ
हेर्नु न
म हेर्दैछु। 1 रियल
पापा, यो
तपाईँ तिम्रोमा 1 रियल दिनुहोस्।
त?
किनिदिनु।
कत्रो हौ यो त है प्याजहरू चाहिँ।
मलाई किनिदिनु।
लसुन कसरी रहेछ? 5 रुपियाँ रहेछ लसुन।
यहाँ चाहिँ सपिङ पनि हुँदैछ।
हजुर यो
ल साथीहरू, हामी चाहिँ पिज्जा अर्डर गरेको छौँ। पिज्जा अनि के अरे चिकन ग्रिल गरेको छौँ। अनि यहाँ बसिरहेको छु। आफू चाहिँ सिटी सेन्टर भनेर मर्न आँटेको छ कराएर आयो। आइसक्रिमले नि मिठो हुँदो रहेछ। सुरुमा त मिठो लागेन कि, पछि त मिठो लाग्यो। त्यो तिम्रो त्यो रेनबोको त मिठो थिएन नि, त्यति रेनबोवाला खाने थियो कि कलरवाला, तर त्यो चाहिँ नमिठो भन्दा नि नुनिलो मन पर्ला त मिठो लाग्छ होला नि।
नानीले कस्तो नमिठो फ्लेभर छानेछ क्या।
नुनिलो त हामीलाई पनि मनपर्छ, तर अनि नुनिलो आइसक्रिम
आज चाहिँ हामीले कपाल
ल अहिले चाहिँ हामी पर्खिरहेको छौँ होइन,
लगाइरहेको थियो भिडियो गर्दा है यसले गर्दा।
बाबा यसलाई यस्तो यस्तो गर।
पिज्जा खानुको लागि हामी पर्खिरहेको अवस्था।
मैले अघि एउटा अङ्कलले दिएको पर्फ्युमवाला।
पर्फ्युमवाला देऊ म खोलिदिन्छु।
पापा यसलाई खोलिदिनु न, लाग्यो भने गयो।
मामुले खोलिदिइहाल्छ नि,
कस्तो लाग्यो, कस्तो हो?
यो हजुरले आजै खाए यस्तोवाला
छ्या त्यस्तो नबनाउनु, खाइरहेछ त होइन।
खान्छ तर अर्कैवाला, यस्तो यस्तोवाला
अर्कै होला।
ओके ल साथीहरू, हाम्रो टुना फिसको पिज्जा आइसकेको छ।
कस्तो कडवा कडवा होइन।
यहाँ खाँदै गरेको अवस्था दुईजना होइन।
यो पनि टुनाकै बनायो।
यो त ग्रिल हो, ग्रिल चिकन हो यो चाहिँ।
चिकन हो। पिज्जा चाहिँ मिठो हुन्छ कि तर टुना माछा।
माछाको पिज्जा मैले अहिलेसम्म खाएको थिइनँ क्या, आसुले खाएको थियो?
साथीहरू हामी चाहिँ घुम्यौँ, अब अँध्यारो अँध्यारो भइसक्यो। अनि अब चाहिँ हामी जाँदैछौँ सिटी सेन्टर। आस्मी सिटी सेन्टरमा खेल्न जाने अरे। अनि हामी चाहिँ रमाइलो गऱ्यौँ, पिज्जाहरू पनि खायौँ, मिठो रहेछ यहाँको, आइसक्रिमहरू ट्राई गऱ्यौँ, मिठो रहेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज LIKE COMMENT SHARE गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यसरी माया गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई।
ल नानी बाई भनिदेऊ।